न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि।
संसदमा उत्तर दिन त हामी पनि छौँ, सम्बन्धित मन्त्रीज्यूहरू पनि आउनुहुन्छ। पहिले पहिले के हुन्थ्यो, प्रधानमन्त्रीज्यूहरू आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, 3 घन्टा भाषण गर्नुहुन्थ्यो, 4 घन्टा भाषण गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्थ्यो। जुन चाहिँ एउटा कार्यकारी भूमिकामा रहेको क्याबिनेटको चाहिँ नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले 3 घन्टा 4 घन्टा संसदमा भाषण गर्ने, बाहिर गएर अनेक फोरममा भाषण गर्ने, त्यसले गर्दाखेरि डेलिभरी हुन नसकेको त हाम्रो त प्रश्न छ नि त।
आजको नियमित बैठकबाट भोलिसम्म गर्ने भने त्यो भोलिको काम आज लिएर आएको मात्रै हो। त्यस कारणले हतारेको त्यति धेरै होइन। त हामीलाई उजुरी पनि जति धेरै आउने भने त्यो लेभलको उजुरी पनि थिएन। अनि उजुरीको अब वेटेजको कुरा गर्ने हो भने कतिपय उजुरीहरू त स्क्रिनिङ गर्न मिल्ने खालको पनि थियो होइन, स्क्रिन गर्न मिल्ने पनि थियो। तर हामी सबैलाई इन्टरटेन पनि गरिरहेको छौँ, सबैलाई पनि welcome पनि गऱ्यौँ, सबैलाई बोलायौँ। आउने जतिलाई हामी भ्याउने टाइम हिसाब गर्दाखेरिमा हामीसँग टाइम क्यालकुलेसन गर्दा भ्याउने नै भन्ने रह्यो। त्यस कारणले यसलाई आज नै सकौँ भन्ने भयो। अब न्यायालयमा लामो
उजुरीहरू चाहिँ कति आएका थिए, कस्ता खालका प्रकृतिका थिए?
हामीलाई 18वटा जति कति उजुरी आयो टोटल। त्यसमा हेर्दाखेरिमा उजुरी एउटा चाहिँ अलिकति क्याटेगोराइज गर्दाखेरिमा एउटा क्याप उहाँको क्षमतासँग सम्बन्धित छ, एउटा चाहिँ न्यायालयमा भ्रष्टाचार हुने कुरासँग सम्बन्धित छ, अर्को चाहिँ उहाँले फैसला गरेका उजुरीहरू के अरे मुद्दाहरू जति छ त्यो मुद्दाहरूको विषयमा थियो, जो चाहिँ अलिकति उहाँको पक्षमा फैसला भएको थिएन, नहुनेहरूले चाहिँ त्यसमा चित्त नबुझाएको विषयहरूमा थियो विशेष गरिकन।
अब हामी नयाँ न्यायाधीश प्रधान न्यायाधीशलाई स्वागत गर्ने तयारी छौँ, निश्चित प्रक्रिया पुरा गरेर उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ।
चिन्ता
तर सर्वोच्चको वातावरण चाहिँ हेर्नुहोस् त, काम प्रधान न्यायाधीशले गर्नुभएको आदेश पालना नभएर कर्मचारीहरूको भागाभाग भयो, बार लालटिन बोकेर न्याय खोज्दैछ। यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँले अदालतमा?
यसमा दुईवटा कुरा हामीले घुसाएको छैन, यसमा दुईवटा पार्टमा हेर्नु पर्यो। एउटा सुनाइ समिति काम अलग्गै हो, त्यहाँको काम अलग्गै हो। त्यस कारणले त्यहाँकोसँग सुनाइ समितिसँग खास सरोकार त्यति राख्दैन। तर अब हाम्रो विषय चाहिँ के मात्रै हो भन्दाखेरिमा न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले सर्वोच्चमा लालटिन बालेर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति त्यसैले नै हामी पनि अलिकति संवेदनशील हुनुपर्ने विषय चाहिँ त्यो हो। यो अवस्था नबिग्रियोस् भन्ने हो हाम्रो कुरो। जहाँसम्म तपाईँले सिफारिस भइहाल्छ भन्ने कुरा छ, सुनवाई त अझ बाँकी नै छ। सुनवाईको त बिचमा हामी उजुरीकर्ताको मात्रै कुरा सुन्यौँ, अब उहाँहरूसँग कुरा त गर्नै बाँकी छ उहाँसँग। अब यो सुनवाई पछाडि अब रेकमेन्ड हुन पनि सक्छ, रिजेक्ट हुन पनि सक्छ, दुइटै कुरा भयो।
रिजेक्ट हुने सम्भावना त त्यस्तो नहोला, सरकारले सिफारिस गरेको छ, तपाईँहरूको बहुमत छ।
अब दुइटै भएको हुनाले अब दुइटै कुरा नै छँदैछ, त्यस्तो होइन, किनभने यसले इन्डिपेन्डेन्ट नै काम गर्ने हो। त्यस कारणले यो नहुने यही नै हुने भन्ने प्रिएज्युम गर्नु पनि ठिक नहोला।
अब अदालतभित्रको राजनीति चाहिँ सदाका लागि बन्द गर्न सकिन्छ, त्यो सम्भावना चाहिँ कति हुन्छ? मैले अन्तिम प्रश्न राखेँ।
सक्नुपर्छ। अदालतभित्र नै राजनीति भयो भने जनताले न्याय कहाँबाट पाउने? जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि, उचित न्याय पाउनको लागि त राजनीति हुनै हुँदैन, गुट पनि हुनु हुँदैन, उपगुट पनि हुनु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।